सोच्नु केही छैन आफू मात्र जान्ने, बुझ्नु सोच्नु केही छैन आफू मात्र जान्ने, सत्य कुरा गर्दा पनि कसैले नमान्ने, सत्य कुरा गर्दा पनि कसैले नमान्ने, खुकुरीले ट्वाक्क हान्दा अचानोलाई दुख्ने, हुने कुरा गर्दा पनि नसुने झैँ गर्ने, हुने कुरा गर्दा पनि नसुने झैँ गर्ने, जसलाई गर्छ फुटानी उसकै अघि झुक्ने, राम्रो काम गर्नेको सधैँ मन दुख्ने, फुटानी फुटानी फुटानी, ए फुटानी फुटानी फुटानी।
फुटानी।
ओहो, यो गुन्जलाल दाइ त अस्तिको पैसा माग्न आए जस्तो छ। यता गयो भने त दाइलाई भेटिहाल्छ, अर्कै बाटो जानु पर्ला जस्तो छ।
होइन कलाउदी बहिनी, कता हो नदी यसरी हिँडेको छ त?
ए गुन्जलाल दाइ पो? त्यस्तो केही होइन दाइ, मलाई अलि हतार भएर।
हतार त मलाई पनि छ नि बहिनी, भएकोले डाँडा नाइसक्यो, त्यही भएर यसो बिर्स्यो कि भनेर सम्झाउन आएको।
होइन, त्यो पैसाको त चिन्तै नगर्नु न दाइ, म चाँडै फर्काइहाल्छु नि।
अच्छा, लेकिन तिमी पनि गाउँकै चेलीबेटी हुन् क्यारे, तिमीलाई समस्या पर्दाखेरि हेरेकै हो मैले, अब मलाई पनि समस्या पर्दाखेरि यसो बुझिदिनु पर्यो।
हुन्छ दाइ हुन्छ, म चाँडै गरिदिइहाल्छु नि।
ल ल बहिनी, त्यसो भए म लागेँ, बिर्स्यो कि भनेर यसो सम्झाउन आएको।
हुन्छ दाइ, तर मैले नि बिर्सेको छैन।
आया आया
अरूबाट तपाईँको सासा कहाँ गयो? आइया पो गरिरहनु भएको छ तपाईँ त।
खा भनेको के खा भनेको? ले न त।
कहाँ होइन कि गानी, अस्तिको सा खोइ भनेको।
के को सा? मान्छेको मन्टै बाङ्गो हुने गरी हान्दिएका छन्। होइन, यो गाउँको मान्छे त घोडा वर्ग हुन् कि क्या? घोडाले जस्तै लात्तले हानेका छन् त।
म त कस्तो गाली मान्छे कुरा गर्नुहुन्छ गानी, घोडा त तपाईँ हुनुहुन्छ होला गानी, तपाईँको पो घोडा जस्तो कपाल छ।
के भनेको रे?
के होइन कि बड्डा, त्यो तपाईँले कुटेको कुरो छ नि, पल्टने बालाई भन्न जानुपर्छ त्यहाँ।
को हो पल्टने भन्ने?
हाम्रो गाउँको इमान्दार मान्छे भनेको त्यही एकजना मात्र हो कि बड्डा, कस्तो कुरो नबजेको।
त्यसो भए जाउँ न त जाउँ।
ओ जाउँ, हेर्नु बडा जाउँ।
ओहो, यो पाराले भएन, अब विदेशतिर जानु पर्छ जस्तो छ। बरु एकचोटि बुढीसँग सल्लाह गर्नु। बुढी, ए बुढी, बाहिर आऊ त, एउटा सल्लाह गर्नु छ।
होइन, के सल्लाह भन्छ यो बुढाले?
पहिला बाहिर त आइज।
होइन, यो बुढाले बेला न कुबेला के सल्लाह भनेको हो? लु भन, के सल्लाह हो?
म अब विदेश जान्छु, यो गाउँमा बसेर केही उपलब्धि होला जस्तो लागेन मलाई।
हो नि, यो गाउँमा बसेर त केही पनि हुँदैन। अनि तिमीलाई चाहिँ विदेश जाने सोच एक्कासी कसरी आयो?
यो सबै समय र परिस्थितिले मलाई सोच्न बाध्य बनायो।
ठिकै छ नि त, यहाँ बसेर पनि केही काम पाइँदैन, विदेश गएर राम्रो काम पाउँछ भने त 2-3 वर्षको कुरा त हो नि।
हो नि बुढी, बरु एकचोटि त्यो सानैसँग चाहिँ कुरा गर्नु पर्यो।
त्यसो भए खर्चको लागि अलिअलि पल्टने दाइसँग नै कुरा गर्नु पर्यो नि।
खाना पाक्यो पाकेन? खाना खाएर जानु पर्यो।
पाक्यो, जाउँ न त भित्रै।
बतासे, ए बतासे, फेरि यो कहाँ मरेछ?
कति करेको भनेको? टोइलेट जाँदा पनि सुको छैन भनेको। के भयो फुपू? आन्द्रै निक्लिने गरी करा छ त।
ए तँलाई अब बोलाउँदा पनि गाली गरेको भयो नि त।
अब मैले गर्नुपर्ने चाहिँ के हो नि लु भन्नु त।
अब त जसरी भए नि पैसा कमाउन जानु पर्यो।
अनि फेरि म कमाउन गएको बेलामा प्याट घरमा केटा माग्न आयो भने म चाहिँ फेरि के गर्नु नि तपाईँ आफै भन्नु त।
हेर बतासे, तँ मेरो बारेमा चिन्तै नगर्न, माग्न आइहाल्यो भने पनि तँलाई म फोन गरेर बोलाइहाल्छु। फेरि तँ बाहेक मेरो को नै छ र?
ल ठिक छ, त्यसो भए म सहर जाने भयो कमाउनलाई, तपाईँ ढुक्क भएर बस्नु।
जति पनि छ नि हामीलाई परेको टेरिन्छ नि, म सबै टेरिन्छु भनेको, टेन्सन नगर्नु तपाईँ। ओए
भनेपछि मेरो भदानी अब चाहिँ सुध्रिने भएछ।
का म त अस्ति नै सुध्रेको नि, त्यो कर्जाले पो बिगार्छ घरिघरि।
होइन, यहाँ आमाले भात पनि कति थोरै पकाएको हौ, कमसेकम पेटभरि अगाउने गरेर त पकाउनु पर्छ नि। म त जसो तसो अगाउला, यहाँ आमाले चाहिँ खोइ भात भेट्ला कि नभेट्ला थाहा छैन। मासु भनेको त यो त के पो पकाएको छ यहाँ आमाले त, कहिले मासु नखाउने भयो।
होइन है कर्दे, के हो तेरो तरिका?
तरिका देख्नु भएन, यी भात खाँदैछु नि।
अनि मलाई राखिस् त भात।
यति भात पनि दुईजनालाई अरे, अलि धेरै पकाउनु पर्दैन आमा, पेट पनि भर्दैन पुरै।
ए तैँले भात सबै खाइस्, मलाई नराखिकन? तँलाई त भात निकाल, निकाल भात।
अब खाइ त सक्यो, कसरी निकाल्नु र नि खाइसकेको भात?
ए कसरी भात निकाल्नु पर्ने? अब त निक्लेर जा। तँलाई मैले त एउटा छोरो भनेर पुल पुलाएको त मेरो टाउकोमा टेक्ने, त यो घरबाट निक्लेर गइजा त, यो घरमा पाइलो पनि नटेक, गइजा यहाँबाट।
होइन यहाँ आमा, तिमीलाई यो कपाल फुल्ने बेलामा के भयो? एक्कासी उफ्रिन्छ त।
केही भएको छैन, त यो घरबाट खुरुक्क निक्लेर गइजा, गइजा खुरुक्क निक्लेर।
अब हेर आमा, तिमीलाई छोरै चाहिँदैन भने त म के बस्नु यहाँ, हिँडिदिन्छु अब।
ए कर्दे, कर्दे, होइन यसले साह्रै चित्त दुखाए जस्तो छ, तर यसको जाने ठाउँ कहाँ छ र? एक न एक दिन त फर्केर आइहाल्छ नि।
हेर भुट्टे, हटे गइकन सा सा नभए फेरि त्यहाँ त फेरि त्यो पल्टने बाल त फेरि एक महिना हरुवा राख्छन् फेरि। अस्ति नै उहाँ हाम्रो काकालाई नि टिकट काटे न्युमा एक महिना हरुवा राखेका छन्।
के कुखुरा काट्दा?
होइन कि भनेको, टिकट काट्दाखेरि त्यसो भएको भनेको।
ए बोका काट्दा? ल ल ल ल।
कस्तो मान्छे घर त आइपुग्यो, अब के भनेर बोलाउने? हाम्रो काकाले पल्टने सर भनेर बोलाउनुहुन्थ्यो, हो त्यही भनेर बोलाउनु पर्यो मैले। ए पल्टने सर, पल्टने सर, यहाँ बाहिर आउनु पर्यो। यहाँ हाम्रो यहाँ भुट्टे गुरुलाई एकदम से ठुलो अन्याय परेछ।
होइन को हो फेरि, कसलाई अन्याय परेछ?
यो भुट्टेलाई अन्याय पर्यो पल्टन सर।
कुत्ता रे? तैँले मलाई कुत्ता भन्ने?
होइन के बड्डा, भुट्टेलाई भनेको के?
ए ठिक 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 ठिक।
अनि अन्याय चाहिँ के पर्यो, कसलाई पर्यो?
हट कसले हुनु र पल्टन सर? त्यही कर्दिएर बोटासित आउनु यो गाउँको फटा भनेको। हामी दुईजना साह्रै गाउँमा पढनी भन्दै यो एकदमसित आइरहेको थियौँ। त्यो बोटासे एक्कासी आएर लाट्टा लानेर पुग्लोको लडाइदियो, उसको त घाँटी नै गइहाल्यो नि।
आम्बो, अर्को एक खाने भए त सिधा भइहाल्ने रहेछ नि। म हानिदिउँ त दाइ।
चुप फटा, त बिग्रिसकेछस्, उल्टो कुरा भन्दा केही गरेर जाने छैन।
आम्बो, होइन दाइ, मैले त उल्टो कुरा गरे जस्तो लाग्दैन।
होइन बड्डा, यो कुरो त उल्टो भन्दा नि मा उल्टो भयो कानी।
को गुल्ट्यो?
कस्तो गाँजे माने मान्छे कि कुरो उल्टो भनेको के कुरो?
ए
ल ठिक छ, आज म अलिकति बिजी छु, भोलि कुरा गरौँला गर्दै बतासीसँग।
हस् पल्टन सर, हामी लाग्छौँ। नमस्ते गर, नमस्ते
मस्केर मर।
नमस्ते गर भनेको के? नमस्ते गर भनेको। हस् पल्टन सर गयौँ है त।
ल दाइ, म पनि यसो हावा खाएर आउँछु।
हावा त खा कि, तर रक्सी चाहिँ नखाने फेरि।
चिन्तै नगर्नु न, खाँदै खाँदैन नि। आम्बो, कता हिँडेको नि?
तपाईँकै घरमा हिँडेको नि। दिदीले तपाईँ र तपाईँको दाइलाई बोलाएर ल्याउनु भनेको छ, त्यही भएर हिँडेको।
ए हो र, भनेपछि बिहेकै कुरा गर्नु होला। मेरो पनि यसपालि बिहे हुने भयो, ठिकै छ। बिहे गर्न कति हतार भएको हो यसलाई।
होइन, के सोच्नु भएको हो?
केही होइन, अब हामीलाई नै बोलाउन आएको भएदेखि हिँड नि त जाउँ, दाइ पनि घरमै होला, सँगै जाम्ला।
ल हिँड्नु छिटो, यहाँ आफूलाई कति ढिलो भइसक्यो।
ल ल जाउँ न त जाउँ।
का ओ कर्दे कहाँ हिँडेको त लन्ठ्याङ लन्ठ्याङ हल्लिँदै?
सहर हिँडेको नि अब पैसा कमाउनुलाई।
का सहर हिँडेको रे? म पनि त सहर जान लागेको नि। अब तँ र म सँगै जानुपर्छ, पर्खी एकछिन।
तँ पनि सहर जाने, हिँड्न त हिँड, किन बसिरहेको? अहिले गाडी छुट्छ फेरि।
का पक्ने एकछिन झोला बोक्नु परेन, कपडा बोक्नु परेन। अब पुपु छिटो ल्याउनु भनेको कति ढिलो गरिरहेको हो?
ए कर्दे पनि जाने रे सर, यहाँ एकै खालको भएर फेरि बरालेर हिँड्ने होइन।
अब त म पुरै सुध्रेको मान्छे हो, बरालिँदिनँ। पैसा कमाउने अनि गाउँ फर्केर आउने हो। हेर फुपू,
का खोइ तेरो झोला खोइ त?
के को झोला न सोला, म त आमासँग बाजेर हिँडेको। हेर बतासे, सहरमा गएर पैसा कमाएर राम्रो झोला किनेर बोक्ने।
तिमीहरू दुईजना भएर सहर गएर बिग्रेर हिँड्ने होइन फेरि।
हेर्नु फुपू, अब त म त्यसरी बिग्रेर कहिले पनि हिँड्दिनँ। सहर जान्छु, धेरै पैसा कमाउँछु अनि ठुलो मान्छे भएर मात्रै गाउँ आउँछु।
का तँ ठुलो मान्छे बन्ने रे, म पनि त ठुलो मान्छे बन्ने नि। सहर गएर पैसा कमाएपछि त त्यसै ठुलो भइहाल्छु नि। हेर कर्दे, तँ र म दुई भाइ सहर गएर पैसा टन्न कमाएपछि त त्यसै ठुलो मान्छे हुन्छ नि। कुरो बुझ्यो कि नै तैँले?
ल तिमीहरू यहाँ धेरै गन्थन गरेर नबस, गाडी छुट्ला फेरि। बतासे सहर गएर फोन गर्न नबिर्सिने फेरि।
का फोन त म गरिहाल्छु नि। फेरि त्यो तपाईँलाई केटा माग्न आयो भने तपाईँले फोन गर्नु चाहिँ नबिर्सिनु फेरि मलाई। कुरो बुझ्नुभयो कि नै तपाईँले?
मलाई त आमाले हिँड्ने बेलामा फोन गर पनि भनेन, कस्तो आँसु आयो मलाई त।
ल ल राम्ररी जाऊ।
का भइहाल्छु नि, जाउँ गर्दे।
बतासे, मलाई त कस्तो आमाको याद आयो। हिँड्दा पनि राम्ररी जहाँ पनि भनेन, फोन गर पनि भनेन।
का नाटक गर्छ कति नै रोको जस्तो हिँड। तँलाई हेर्ने म।
साँच्चै हो को?
यिनी काका अब बिहानै निस्केको अझैसम्म पनि आएन नि। हट कता चाहिँ गएछन् यिनी काका?
हाँ, रुएछन्? को रुएछन्?
टाउको त अलिक सिधा सिधा पो हुन्छ त। ठिक भयो क्या हो? खै ठिक भयो, दुखेछ यहाँ? गजब भयो गाडी मोल त राम्रो भयो, राम्रो भएको छ, दुखेछ अहिले। औषधि गर्नु पर्ने जग्गा नि, मैले हानेको भरमा म पनि खट्नै रहेछु। म त रोएछ भने होइन क्या बड्डा, किन गएछ चाहिँ भनेको। हाम्रो काका चाहिँ घरै छोडेर कहाँ गएछ कि? जे भए पनि टाउको चाहिँ त ठिक भइहाल्यो नि होइन?
हाँ, अनि के भो?
तेरो बाउको बिहे भयो, यहाँ 7-8 दिन भइसक्यो भोकले मर्न लाग्यो, अझ के भयो भने सोच्छस्?
भात छैन? भोक लाएर मर्ने बेला भइसक्यो।
हो त्यही भातको त कुरा गरिरहेको छु त। यहाँ काका नभएर भातै खान पाएर कति दिन भइसक्यो भोक भोकै मर्न लाग्यो।
पहिला जाने? तँ छोरो मान्छे कसरी पहिला जान्छ?
जहिले उल्टो सुन्छ कि पहिला जाने होइन के भन्दा हो। यहाँ भोकले आफूले कस्तो हैरान भयो त्यही हो। यसरी सुन्ने अब फेरि दिमाग खाइदिन्छ यसले।
बुढेसकालमा पनि कहिले सुख नपाउने भयो, अब आफैले काम गर्नुपर्ने भयो। सानोले सघाउँछ कि भनेको गाउँ गएर फर्केर आउँदैन, के गर्ने, आफूले खाएको भाँडा माझ्नै पर्यो।
आम्बो दाइ, के हो आफै वासिङ हानिदिरहेको?
वासिङ नगरेर के गर्नु त अब? तैँले सघाउँछ कि भनेको, त पनि फटा भएर गाउँ डुल्न थालिहालिस्। आफूले खाएको भाँडा माझ्नै पर्यो। अनि यो नानी चाहिँ फेरि किन ल्याइरहेको त तिमीले?
सानैले ल्याएको होइन पल्टने दाई, म आफै आएको। दिदीले तपाईँ र सानीलाई बोलाएर ल्याउनु भनेको छ, त्यही भएर म आएको हो।
अच्छा, लेकिन के काम परेछ त यस्तो? आज त घरमै बोलाउनु पठाएछ त।
कुरो इमर्जेन्सी होला नि त दाइ, जाऊँ न त जाऊँ। आफूलाई कस्तो हतार भइसक्यो यहाँ कुरा सुन्नलाई।
हो नि त, जाउँ न, उता दिदीलाई पनि हतार भइसक्यो होला कुरा गर्नलाई।
जाउँ न त, के रहेछ त्यस्तो हतारमा गर्नुपर्ने कुरा?
ल ल छिटो गइहालौँ।
होइन, यो बहिनी अघि नै गएको, अहिलेसम्म आइपुगेन, कहाँ त भुलेर बासेछ यो?
बिहे गर्ने उमेर पनि भयो न, उतैबाट पहिले भाइ के थाहा।
होइन है चिउरी बहिनी, के काम थियो त्यस्तो? बहिनीलाई पो बोलाउनु पठाएछ त घरमै।
दाइ बास्नु न, दाइ
जाऊ जाऊ, पल्टन दाइले बोलाउनु
हामीलाई चाहिँ यतिकै राख्ने हो क्या?
छ, उसलाई पनि दिनु, सानी भाइलाई पनि दिनु।
बास्नु न।
धन्यवाद।
एउटा सानो कुरा थियो, त्यही भएर बहिनीलाई लिन पठाएको।
सही कुरा गर्नुभयो भाउजू, यस्तो कुरा त बसेरै गरेको राम्रो हो नि।
भनेपछि सानी भाइले कुरा बुझे जस्तो छ।
आम्बो, यस्तो कुरा नि नबुझ्ने हुन्छ। म त फेरि आ गर्दा अलङ्कार बुझ्ने मान्छे हो नि त।
चुप्लै बस त। ल भन चिउरी बहिनी, कुरा के हो?
हेर्नुहोस् दाइ, यो गाउँमा यसो ऋण पान दिने भने तपाईँ नै हो, त्यसैले अलिकति ऋण दिनुहुन्छ कि भनेर बोलाउन पठाएको।
ऋण चाहिँ किन चाहियो त तिमीलाई?
होइन, यी भाउजूले त बहिनीको बिहे गरिदिने कुरा गर्न बोलाएको होला भनेको त ऋणको कुरा पो गर्नलाई बोलाएर छ।
मेरो बुढालाई विदेश पठाउँ भनेको पल्टने दाइ, त्यही भएर।
अच्छा, लेकिन विदेशै पठाउने हो भने त म पैसा हालिदिइहाल्छु नि, तर उमाङ्गे गाउँमा जसरी विदेशमा गएर फेरि काम नगरेर फटा भएर बस्ने होइन नि। पैसा कमाउने, काम गर्ने, तर पैसा चाहिँ कति चाहियो नि बहिनी?
चाहिन त 1 लाख जति चाहिन्थ्यो होला दाइ, त्यति त खर्चै लाग्छ होला।
ठिकै छ, अहिले 10,000 जति लिइराख, पछि उठ्ने बेलामा म हालिदिउँला। ल लिनुहोस्।
हस् दाइ,
पल्टन दाइ, सानीलाई मसँग सहर पठाइदिनु न, पासपोर्ट कहाँ बनाउँछ मलाई केही थाहा छैन फेरि।
त्यसो भए जान त साने, तेरो पनि यहाँ गाउँमा काम छैन। ल म पनि लागेँ ल।
अब जानै पर्छ भने त जाउला नि त, गाउँको साथी हो, त्यति त गर्न सकिहाल्छु नि म।
जान त आजै जाने हो नि।
ल जाने भएदेखि छिटो तयारी गरिहाल, म त यतैबाट जाने हो यत्तिकै।
हुन्छ दिदी,
ल त पनि विदेश जाने भएछ होइन?
जानु परिहाल्यो नि, के गर्नु।
लिनुहोस् बहिना, राम्रोसँग जानुहोस्, दिदीको केही चिन्ता लिनु पर्दैन, ढुक्क भएर जानुहोस्।
हस् साली भइहाल्छ नि। हस्
ल राम्रोसँग जानु।
मेरो नि यस्तो रोइदिने मान्छे भयो हुन्थ्यो। ल जाउँ।
ठिकै छ।
ए छिटो हिँड्न हिँड, ढिलो हुन्छ के।
नरुनु न दिदी, आइहाल्नुहुन्छ नि बेना, म छँदैछु नि, किन रुनु भएको हो?
कहाँ हिँडेको तिमीहरू हो?
सर हिँडेको सर, यो मङ्गेलाई विदेश पठाइदिने हो अब। अनि तिमीहरू चाहिँ कता हिँडेको नि?
हामी पनि त सहर हिँडेको नि।
अनि काम गर्ने हिँडेको कि पासपोर्ट बनाउन हिँडेको?
कस्तो मान्छे रहेछ, काम गर्न हिँडेको नि, पैसा कमाउनु पर्यो नि त भनेको।
ए हो, म त विदेश जानलाई पासपोर्ट बनाउन हिँडेको।
बोली काम गर्ने हिँडेको रे। अनि तिमीहरूलाई कसले दिन्छ काम चाहिँ?
हाम्रो खाँचो होला नि त्यो सहरमा कसै न कसैलाई त।
ए कसै न कसैलाई होइन कि तिमीहरूलाई म लगाइदिन्छु काम। ल हिँड।
का हो र भनेको? त्यसो भए जाउँ न त जाउँ, काम पनि फिक्स हुने भयो, गएर कामै खोज्नु पर्ने भनेको।
हेर उमङ्गे, तँ फेरि विदेश गएर तेरो बुढी चाहिँ पहिला जान नि, विचार गर।
हो र? त्यसो भए म त विदेश जान्न होला।
नचाहिने कुरा नगर, छिटो हिँड।
तँ हिँडेको मान्छे किन फर्किने? हिँड।
बुझ्नु सोच्नु केही छैन आफू मात्र जान्ने, बुझ्नु सोच्नु केही छैन आफू मात्र जान्ने, सत्य कुरा गर्दा पनि कसैले नमान्ने, सत्य कुरा गर्दा पनि कसैले नमान्ने, खुकुरीले ट्वाक्क हान्दा अचानोलाई दुख्ने, हुने कुरा गर्दा पनि नसुने झैँ गर्ने, हुने कुरा गर्दा पनि नसुने झैँ गर्ने, जसलाई गर्छ फुटानी उसकै अघि झुक्ने, राम्रो काम गर्नेको सधैँ मन दुख्ने, फुटानी फुटानी फुटानी, ए फुटानी फुटानी फुटानी।
फुटानी।